यस पछाडि हामी दाखिलापछि निकासा फारम, सहायक खाता, जिन्सी सहायक खाताको बारेमा कुराकानी गरौँ। यो निकासा फारम भनेको हामीले माग फारम भर्दाखेरि जे सम्पत्ति अथवा जिन्सी सामग्रीको माग फारम भरेका थियौँ त्यो सम्पत्तिको चाहिँ निकासा फारम चाहिँ निकासा चाहिँ हामीले यहाँबाट घटाउँछौँ अथवा चाहिँ जिन्सी सहायक खाता चाहिँ सिर्जना गर्छौँ। यसको लागि हामीले एड न्यू बटनमा क्लिक गरेर कुन चाहिँ युजरलाई हामीले के सम्पत्ति अथवा जिन्सी उपलब्ध गराउने हो, यो माग नम्बर चाहिँ यहाँ हामीले छनौट गर्ने अवस्थामा आउँछ। यो भनेको हरेक कर्मचारीले कार्यालय प्रमुखबाट स्वीकृत गराएको माग फारम चाहिँ अब हामी यहाँ स्टोर किपरले चाहिँ यो निकासाको माग फारम माग नम्बरमा चाहिँ छनौट गर्ने अब अवसर हुन्छ। हामीले यहाँबाट चाहिँ छनौट गरेर सम्पत्ति तथा जिन्सीको चाहिँ निकासा गर्न सक्छौँ। यसपछि हामीले बुझिलिनेको शाखाहरू यो एवं रीतिले चाहिँ छनौट गर्दै जान्छ। तपाईँले यहाँ माग फारम छनौट गर्नुभयो भने चाहिँ यो पछाडिको डेटाहरू अटोमेटिकली रूपमा आउँछ, सिस्टमले चाहिँ स्वतः रूपमा जेनेरेट गर्छ र हामीले चाहिँ यो कार्य थप कार्यमा चाहिँ छनौट गरेर हामीले चाहिँ निकासा गर्ने सम्पत्तिको विवरण चाहिँ हामीले यसरी निकासा गर्न सक्छौँ। यो फिल्ड तपाईँहरूले खाली देख्नुभयो भने हामीसँग चाहिँ यो सम्पत्ति निकासा गर्नको लागि अभाइलेबल छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। हामीले माग परिणाम 1 छ, यद्यपि हामीले चाहिँ निकासी परिणाम 0 छ, हामीले निकासी गरेका छैनौँ र हामीलाई निकासा गर्नको लागि यो सम्पत्ति उपलब्ध छैन भन्ने कुरा चाहिँ यहाँ पुरै खाली आएको भएर यो सम्पत्ति दाखिला छैन अथवा चाहिँ स्टोरमा चाहिँ यो सम्पत्ति छैन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। यदि यो स्टोरमा अभाइलेबल भयो भने चाहिँ यहाँ दाखिला गर्नको लागि यसरी आउँछ। यो पनि छैन, यहाँ डेटा इन्ट्री नभएको भएर मैले सरहरूलाई कम्प्लिट देखाउन सकिनँ। यदि हामीले चाहिँ यो दाखिला माग फारम र दाखिला, यदि माग फारम पनि छ र कार्यालयमा त्यो दाखिला पनि भएको छ भने यो माग फारम यहाँ इन्ट्री गरिसके पछाडि यहाँ निकासा गर्नुपर्ने सामान चाहिँ यसरी यहाँ देखिन्छ। यहाँ कुन सामान के निकासा गर्ने भन्ने कुरा चाहिँ यहाँ खुल्छ र यसलाई हामीले सेभ गर्छौँ। यो विवरणहरू सम्पूर्ण यहाँ इन्ट्री गरिसकेपछि यसलाई सेभ गर्छौँ। सेभ गरिसके पश्चात हामीले यसलाई चाहिँ कार्यालय प्रमुखकोमा चाहिँ स्वीकृतिको लागि पठाउँछौँ। कार्यालय प्रमुखबाट स्वीकृत भइसके पछाडि हामीले सम्बन्धित कर्मचारीलाई त्यो जिन्सी तथा सम्पत्ति हस्तान्तरण गरेर त्यसको चाहिँ जिन्सी सहायक खाता पनि हामीले चाहिँ सो कर्मचारीको नाममा चाहिँ जिन्सी सहायक खाता पनि सिर्जना हुन्छ। त्यसपछि हामी फिर्ता दाखिलाको बारेमा कुराकानी गरौँ। फिर्ता दाखिला भनेको कुनै पनि जिन्सी सामग्री, जिन्सी सम्पत्ति अथवा चाहिँ जिन्सी अथवा सम्पत्ति युजरको लागि अथवा प्रयोगकर्तालाई उपलब्ध गराइसके पश्चात प्रयोगकर्ता कार्यालयबाट सरुवा हुँदा अथवा चाहिँ कुनै पनि प्रकारले जिन्सी सामान प्रयोग गर्न नसक्ने अथवा नहुने अवस्थामा रहेको खण्डमा अथवा चाहिँ कार्यालयबाट कुनै कर्मचारी सरुवा भइसके पश्चात फिर्ता गर्नुपर्ने सम्पत्तिलाई चाहिँ हामीले फिर्ता दाखिलाबाट चाहिँ यहाँ प्रणालीमा चाहिँ चिनाउँछौँ। यसको लागि हामीले चाहिँ यहाँ फिर्ता दाखिलामा क्लिक गरेर एड न्यू बटनमा क्लिक गऱ्यो भने यो विन्डो देख्न सक्नुहुन्छ। यसबाट हामीले फिर्ता गर्नुपर्ने सामानहरूको चाहिँ विवरण चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। फिर्ता गर्नुपर्ने सामानमा चाहिँ कुन चाहिँ शाखाबाट सामान फिर्ता भएको सोको विवरण हामीले यहाँ इन्ट्री गर्छौँ। अनि त्यसपछि कुन चाहिँ कर्मचारीले फिर्ता गरेको हो सोको विवरण पनि हामीले यहाँ इन्ट्री गर्छौँ, युजर 1। त्यसपछि कुन चाहिँ सम्पत्ति इन्ट्री भएको हो त्यो यो चाहिँ यो यहाँ हामीले इन्ट्री गर्दै जानुपर्ने हुन्छ। शाखा 2, मैले चाहिँ शाखा 2बाट चाहिँ यो इन्ट्री गरेँ। यो शाखामा काम गर्ने कर्मचारी रिभ्युवर 1 नामको कर्मचारीले खर्च भएर नजाने जिन्सी सामान, खर्च भएर जाने अथवा खर्च भएर नजाने जिन्सी सामान चाहिँ फिर्ता गर्न लागेको हो भन्ने कुरा चाहिँ यहाँ हामीले बुझ्नुपर्ने हुन्छ। हो, यसरी बुझ्नुपर्ने हुन्छ। जस्तै शाखा 2 को किपर 1 को जिम्मामा रहेको यो सामान चाहिँ Dell i7 car desktop computer यो सामान छ। यो सामान चाहिँ फिर्ता लिनुपर्ने अवस्थामा चाहिँ यहाँ क्लिक गरिसके पछाडि यो सामान चाहिँ यसरी फिर्ता हुन्छ। निकासी परिणाम 1 छ भने फिर्ता परिणाम पनि हामीले यहाँ 1 राख्छौँ। 1 राखिसके पछाडि यहाँ कैफियतमा केही लेख्नुपर्ने छ भने त्यसलाई कैफियतमा केही लेख्छौँ, अन्यथा कैफियतमा केही नलेखेको पनि हामीले यहाँ एड गऱ्यो भने यो सामान चाहिँ एड हुन्छ। यो सामान एड भइसके पछाडि हामीले यहाँ सेभ अल गर्छौँ। त्यसपछि यो सामान सेभ भइसके पश्चात हामीले कार्यालय प्रमुखबाट स्वीकृत गराउँछौँ। कार्यालय प्रमुखबाट स्वीकृत भइसके पश्चात मात्रै त्यो सम्बन्धित कर्मचारीको जिन्सी सहायकबाट खाताबाट चाहिँ घट्छ अथवा चाहिँ स्टोर किपरको कार्यालयको समग्र मौजदातमा चाहिँ बढ्ने अवस्था हुन्छ। यदि सम्पत्ति जिन्सी फिर्ता हो भने चाहिँ मौजदातमा बढ्छ र सम्पत्ति फिर्ता हो भने चाहिँ सम्बन्धित कर्मचारीको सहायक खाता, व्यक्तिगत खाताबाट चाहिँ यो हट्छ। अनि यसपछि हस्तान्तरणको बारेमा कुराकानी गरौँ। हस्तान्तरण फारमको लागि हामीले यो हस्तान्तरण फारममा चाहिँ हस्तान्तरण फारमको ट्याबमा क्लिक गर्छौँ। यो भनेको अहिले सरहरू सबैले जिन्सी शाखामा बसेर काम गर्ने प्राय सरहरूले चाहिँ हस्तान्तरणको अभ्यास गर्दै आउनु भएको छ। अहिलेको पाम्स प्रणालीमा पनि यो हस्तान्तरणको विशेषताहरू रहेकोले यो नयाँ विषय चाहिँ होइन। तथापि हस्तान्तरणका केही विषयहरूलाई चाहिँ यहाँ चाहिँ अलिकति व्यवस्थित गरिएको छ। योभन्दा व्यवस्थाहरू थियो त्यसमा चाहिँ सुधार भएको छ। अहिले हामीले हस्तान्तरण गरेर कुनै कार्यालयमा पठायौँ भने त्यो कार्यालयले रीतपूर्वक आम्दानी नबाँध्दासम्म अथवा आम्दानी बाँधेर कार्यालय प्रमुखबाट स्वीकृत नहुँदासम्म चाहिँ यो हस्तान्तरण गर्ने कार्यालयमा चाहिँ कार्यालयको मौजदातमा चाहिँ नघट्ने गरी व्यवस्था मिलाइएको छ। हामीले जुन कार्यालयमा हस्तान्तरण गरेर सम्पत्ति तथा जिन्सी सामग्रीहरू पठाउँदैछौँ त्यो कार्यालयको युजरले अथवा त्यो कार्यालयको कार्यालय प्रमुखले त्यो दाखिला चाहिँ प्रणालीमा दाखिला नगर्दासम्म चाहिँ यो पाम्स प्रणालीबाट नघट्ने गरी व्यवस्था मिलाएको छ। एउटा विधि चाहिँ हस्तान्तरणको त्यो भयो। यो भनेको चाहिँ पाम्स प्रयोग गर्ने कार्यालयको हकमा भयो। पाम्स प्रयोग नगर्ने कार्यालयको हकमा चाहिँ हामीले यहाँ कार्यालयमा चाहिँ जिन्सी सामग्री हस्तान्तरणको हस्तान्तरण फारम कार्यालय प्रमुखबाट स्वीकृत भइसके पश्चात त्यो चाहिँ मौजदातमा चाहिँ घट्ने व्यवस्था चाहिँ छ। हामीले हस्तान्तरण गर्दाखेरि चाहिँ यो चाहिँ केयरफुल्ली हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ हस्तान्तरण दुई तिन तरिकाबाट चाहिँ हस्तान्तरण गर्न सक्छौँ। एउटा चाहिँ पाम्स युजर हो कि होइन हामीले चाहिँ यो खुलाउनु पर्ने हुन्छ। पाम्स युजरमा जस्तै नेपाल सरकारका तिनै तहका सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहमा चाहिँ यो पाम्स भिटो प्रणाली लागू भएकोले हामीले सरकारका तिनै तहका कुनै पनि कार्यालयमा चाहिँ जिन्सी अथवा सम्पत्तिको हस्तान्तरण गर्दा पाम्स युजर होमा चाहिँ टिक लाउनु पर्ने हुन्छ। पाम्स युजर होइन भनेर टिक लायौँ भने हामीले चाहिँ यो होइन भन्ने छनौट गऱ्यो भने हामीले चाहिँ अब यो हस्तान्तरणको अर्को विधिमा जाने भयो। यो चाहिँ हामीले कुन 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 चाहिँ व्यक्ति अथवा समूह अथवा कार्यालयलाई हस्तान्तरण गर्दैछौँ त्यो चाहिँ हामीले यहाँ खुलाउनु पर्ने हुन्छ। हामीले चाहिँ अब योभन्दा अगाडि जुन प्रणाली व्यवस्थापनको अन्य विवरण इन्ट्री गर्ने ठाउँबाट जुन प्रणाली व्यवस्थापनको यो स्टोर किपरको प्रणाली व्यवस्थापनमा जुन अहिले डिस्कस गरेका थियौँ, अन्य अनुदान प्राप्तकर्ता भनेर जुन डिस्कस गरेका थियौँ, यो यसको अन्य अनुदान प्राप्तकर्तामा इन्ट्री गरेको विवरण चाहिँ अब हामीले हस्तान्तरण फारममा आएर चाहिँ त्यसको प्रयोग हुन्छ। यदि हामीले चाहिँ हस्तान्तरण होइन भनेर टिक लगायो भने हामीले अन्य व्यक्ति संस्था यहाँ छनौट गर्ने पर्ने चाहिँ हामीले त्यहाँ इन्ट्री गरेको भएदेखि हामीले यहाँ छनौट गर्ने अवसर हुन्थ्यो। त्यही भएर हामीले चाहिँ यो विवरणहरू इन्ट्री गर्दाखेरि चाहिँ सिक्वेन्सली अथवा चाहिँ चरणबद्ध रूपमा चाहिँ इन्ट्री प्रणाली व्यवस्थापन चाहिँ गर्न सक्यो भने हाम्रो चाहिँ अभिलेख प्रविष्टि चाहिँ सहज हुँदै जान्छ। त्यसलाई चाहिँ हामीले सहज रूपमा चाहिँ सम्पन्न गर्न सक्छौँ। अब हामीले चाहिँ यो हस्तान्तरण गर्नुपर्ने जिन्सी सामग्रीको आवश्यकता अनुसारको सम्पूर्ण विवरणहरू, निर्णयसँग सम्बन्धित विवरणहरू, सम्पत्तिको प्रकार, सम्पत्ति, यो यसको सम्पूर्ण विवरण हालिसकेपछि हामीले त्यसलाई एड गरेर सेभ गर्छौँ। यो सेभ गरेको बेहोरालाई चाहिँ हामीले कार्यालय प्रमुखबाट प्रमाणित भइसके पश्चात हाम्रो चाहिँ जिन्सी मौजदातमा चाहिँ यो घट्छ र हामीले चाहिँ त्यसलाई चाहिँ।